Panda, panda, panda. I got broads in Atlanta. Just to lean the family. Credit cards and the scammers. Hitting the licks in the band.
नमस्कार सबैजनालाई। आज हामी सोइल मेकानिक्सको न्युमेरिकलहरू चाहिँ डिस्कस गर्न गइरहेका छौँ। सिटिइभिटी इक्जाममा के कस्तो न्युमेरिकलहरू चाहिँ आउँछ सोइल मेकानिक्स अथवा सेकेन्ड इयर सेकेन्ड सेम भनेको सेकेन्ड इयरको सेकेन्ड सेम अर्थात् बुझ्नुभयो नि। त्यो चाहिँ हामी चाहिँ अब आज सोइल मेकानिक्सको न्युमेरिकलहरू चाहिँ गर्न गइरहेका छौँ। सोइल मेकानिक्स पनि अब हामी आज च्याप्टर अनुसार चाहिँ हामी जानेछौँ। आज चाहिँ हामी च्याप्टर 5बाट सुरु गर्छौँ, किनकि 5को अलिक सजिलो पनि छ। सजिलोबाट सिक्दै गयो भने अलि बुझ्नलाई पनि अलि सजिलै पर्छ हामीलाई। त्यही भएर आज च्याप्टर 5देखि हामी च्याप्टर 5मा एउटा छ determination of coefficient of permeability, determination of coefficient of permeability छ। यसमा हाम्रो दुईटा छ, एउटा फलिङ हेड पर्मेबिलिटी, एउटा कन्स्ट्यान्ट हेड पर्मेबिलिटी। आज चाहिँ अब हामी यो भिडियोमा चाहिँ हामी यो पार्टमा चाहिँ हामीले फलिङ हेड पर्मेबिलिटीको चाहिँ हामीले न्युमेरिकल गर्छौँ। कसरी गर्ने त? अब फर्मुला, सबै फर्मुला लगाउनुपर्छ हामीले, फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ सिटिइभिटीमा आएकै क्वेसन ब्याङ्कबाट चाहिँ हजुरहरूलाई सिकाउन गइरहेका छौँ। अब क्वेसनले के कस्तो क्वेसन छ त? अब falling head permeability test has been conducted in soil sample of 50 mm diameter and 100 mm length. The head on stand pipe falls from 45 centimeter to 15 centimeter in 5 minutes. The internal diameter of stand pipe is 5 mm. Find the coefficient of permeability of soil. भनेको हामीले अब के को कोएफिसिएन्ट अफ पर्मेबिलिटी भनेको के हो भन्दाखेरि यसको युनिट के हो, सिम्बल चाहिँ के, युनिट हामीले धेरै जसो निकालि, युनिट भनेको हाम्रो सेन्टिमिटर पर सेकेन्डमा हामीले निकालिन्छ अलिक धेरै जसो, अरूबाट निकाल्न नि मिल्छ तर क्वेसनले चाहिँ धेरै सेन्टिमिटर पर सेकेन्डै हो। यसो याद गर्दाखेरि यहाँ चाहिँ हामी अब गर्न गइरहेका छौँ 2076 रेगुलर ब्याक, 2076 रेगुलर ब्याकबाट सोधेको क्वेसन हामी यहाँ गर्न गइरहेका छौँ। गरौँ है त। अब के छ त क्वेसनले सोधे, अब falling head permeability test has been conducted in soil sample of 50 mm diameter and 100 mm length. अब हामी गिभन लेखौँ, सोल्युसन गिभन लेखौँ है त। क्वेसनले के के दिएको छ त हामीलाई, त्यो चाहिँ हामी गिभन लेख्दै जान्छौँ। अब क्वेसनले के भन्छ, a falling head permeability test has been conducted in soil sample of 50 mm diameter of soil sample. Soil स्याम्पलको हाम्रो डायमिटर कति छ, डी कति छ भन्दाखेरि हाम्रो 100 mm छ, ए सरी 50 mm छ। 50 mmलाई हामीले केमा कन्भर्ट, सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्छ। सेन्टिमिटरमा कन्भर्ट गर्दा कति हुन्छ भन्दाखेरि 5 सेन्टिमिटर हुन्छ। अब एरिया निकालौँ है त, एरिया अफ सोइल स्याम्पल निकालौँ भनेको यो क्यापिटल ए हुनेछ हाम्रो पाई, अब D square, capital D square by 4 हुनेछ यो, पाई इन्टु डी स्क्वायर भनेको 5 स्क्वायर बाई 4 भनेको हाम्रो यो न्युमेरिकल भ्यालु गर्दा कति आउँछ भन्दाखेरि 19.635 सेन्टिमिटर स्क्वायर आउने भयो एरिया चाहिँ हाम्रो। अब हाम्रो के दिएको छ अर्को, and length and 100 mm length, length चाहिँ कति छ, लेन्थ सबै गिभनमा लेखिन्छ। लेन्थ एल भनेको हाम्रो कति भन्दाखेरि 100 mm छ, यसलाई हामीले अब सेन्टिमिटरमा चेन्ज गर्दाखेरि 10 सेन्टिमिटर हुन्छ। हेर्नुहोस् है, अब हाम्रो के छ त, the head on stand pipe falls from 45 to 15 centimeter in 5 minutes भनेको हेड चाहिँ हाम्रो फलिङ हेड चाहिँ कति छ भन्दाखेरि अब इनिसियल हेड HO भनेको हाम्रो कति छ भन्दाखेरि 15 सेन्टिमिटर, सरी, 45 सेन्टिमिटर छ। अनि अर्को छ फाइनल हेड। फाइनल हेड हाम्रो H1 मानौँ फाइनल हेड अथवा HF मानौँ, कति छ भन्दाखेरि हाम्रो 15 सेन्टिमिटर छ। फाइनल हेडलाई एफ HF, initial हेडलाई H not मानौँ। अब यो चाहिँ हाम्रो यति गिभन छ। फेरि अर्को के छ भन्दाखेरि कति टाइममा, 5 मिनट्समा भनेको छ। टाइम टेकन कति चाहिँ टाइम लाग्छ त, कति टाइममा चाहिँ यसले गर्छ। Time taken T is equals to 5 minute छ। अब हामीले त्यसलाई सेकेन्डमा लिन पर्ने हो। 5 मिनटलाई सेकेन्डमा कन्भर्ट गर्दा कति हुन्छ भन्दाखेरि 300 सेकेन्ड हुन्छ। 300 सेकेन्डमा आयो। त्यसै गरी अब हाम्रो के छ भन्दाखेरि अब इन्टरनल डायमिटर अफ पाइप भनेर दिएको छ। Internal INTR, internal diameter of pipe, यसलाई स्मल डीले डिनोट गरौँ। कति छ भन्दाखेरि हाम्रो 5 mm छ। 5 mmलाई अब हामीले सेन्टिमिटरमा लाँदा 0.5 सेन्टिमिटर हुन्छ। त्यस गरी अब एरिया पनि निकालौँ। एरिया अफ पाइप कति हो त? स्मल एमा यसलाई एले, स्मल एले डिनोट गरौँ। अब पाई डी स्क्वायर बाई 4 गरौँ। पाई डी स्क्वायर भनेको हाम्रो 0.5को स्क्वायर बाई 4 हुन्छ। यसको भ्याल्यु, न्युमेरिक भ्याल्यु कति आउँछ त भन्दाखेरि 0.1963 centimeter square आउने भयो हाम्रो। यो चाहिँ 0.1963। यो चाहिँ हाम्रो के आयो भन्दाखेरि अब एरिया अफ स्ट्यान्ड पाइप अथवा पाइप आयो। अब हाम्रो निकाल्नु पर्ने के हो? कोएफिसिएन्ट अफ पर्मिएबिलिटी। मैले भनिसकेँ, हामीले त्यसको केले डिनोट गर्छौँ भने हामीले निकाल्न पर्ने हुन्छ। यसको लागि फर्मुला छ हाम्रो। कोएफिसिएन्ट फर लेखौँ हामी, for falling head permeability। यसको फर्मुला छ हाम्रो। यसको के फर्मुला छ भन्दाखेरि फर्मुला लेख्यौँ हामीले यहाँ, K is equals to 2.303 into, अब हाम्रो के छ त भन्दाखेरि small a upon larger A into length upon time taken into log 10 initial head upon final head चाहिँ हाम्रो यो फर्मुला छ। के को लागि भन्दाखेरि फलिङ हेड पर्मिएबिलिटीको लागि। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ढिलाइ नगरिकन भ्यालुहरू चाहिँ हाल्छौँ। अब हाम्रो के निकाल्नु पर्ने हो? 2.303 भयो यो स्मल एरिया। हामीले भर्खर कति निकालेको सानो ए भन्दाखेरि हाम्रो कति आएको भन्दाखेरि 0.1963 आएको। 0.1963 by capital area, ठुलो एरिया अथवा एरिया अफ सोइल स्याम्पल चाहिँ हाम्रो कति आएको भन्दा 19.635 भनेको 19.635 into length चाहिँ हाम्रो कति थियो भन्दाखेरि 10 centimeter, 10 upon time taken कति छ भन्दाखेरि 300 सेकेन्ड छ। 300 सेकेन्ड लेखौँ। अनि लग 10। इनिसियल हेड कति छ हाम्रो भन्दाखेरि 45 सेन्टिमिटर छ। 45 centimeter upon final head भनेको हाम्रो कति छ भन्दाखेरि 15 सेन्टिमिटर छ, 15 सेन्टिमिटर। अब चाहिँ यसलाई हामीले क्यालकुलेटरमा सल्भ गरेर चाहिँ हामीले यसलाई निकाल्छौँ। क्यालकुलेटरमा सल्भ गरिसकेपछि चाहिँ कसरी न्युमेरिक भ्याल्यु आउँछ भन्दाखेरि 3.65 into 10को power -4 centimeter per second आउँछ। यसको चाहिँ हाम्रो के भन्दाखेरि यो के आयो भन्दाखेरि कोएफिसिएन्ट अफ पर्मिएबिलिटी आयो। यसलाई हामीले अब कसरी क्यालकुलेटरमा हान्ने पनि म हजुरहरूलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला। कति छ हाम्रो भन्दाखेरि 2.303 into small area भनेको हाम्रो 0.1963 into 10 upon 19.635 into 300। अब हाम्रो इन्टु लग 10 छ नि हजुर, लग 10 हान्ने चाहिँ होइन, लग हान्ने। लग 10 भनेकै लग हो। अब हाम्रो कति छ भन्दाखेरि 45 divided by 15, बुझ्नुभयो?
यो गर्दाखेरि हाम्रो कति आउँछ त न्युमेरिक भ्यालु भन्दाखेरि 3.66 इन्टु 10को पावर -4 आउँछ। 3.66 अथवा 3.65 हामीले यहाँ राउन्ड अप गरेर लेख्दा पनि हुन्छ। 3.66 लेखौँ, 3.66 इन्टु 10को पावर -4 सेन्टिमिटर पर सेकेन्ड हाम्रो के आयो भन्दाखेरि कोएफिसिएन्ट अफ पर्मेबिलिटी आयो। यो के को लागि भन्दाखेरि फलिङ हेड पर्मेबिलिटीको लागि। त्यसै गरी अर्को हाम्रो कन्सट्यान्ट हेड पर्मेबिलिटी चाहिँ हामी अर्को पार्टमा लिएर आउनेछौँ। यो भिडियो चाहिँ राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, कुन पार्टमा चाहिँ हजुरले बुझ्नु भएन कमेन्ट बक्समा लेखिदिनु होला। त्यसरी हाम्रो यो च्यानललाई सब्सक्राइब गरी हाम्रो यो च्यानलको एउटा फ्यामिली मेम्बर बन्न नभुल्नु होला। धन्यवाद।